रक्सी लागेको छ कि बुढीले चाहिँ यहाँनिर टक्क गोर्दैछ। हो, यसलाई चाहिँ फुकाइदिनु पर्यो, यो बुद्ध चित्रलाई बहुत डिस्टर्ब गरेछ। हेलो, नमस्ते एन्ड हजुरहरूलाई चाहिँ धेरै माया। सुनिल मल्ल युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोसहित तपाईँहरूलाई स्वागत गर्दछु। म घरमा चाहिँ अब अरू भिडियो त बनाउन सकिन्न।
छेपारो।
छेपारो देखेर डरायो नि।
डर लाग्दैन त नि।
त्यहीमा बसेको थियो।
बसेको रहेछ त।
यस्तै छ, मैले चाहिँ आफ्नो पछाडिको लागि भविष्यमा चाहिँ यसो बुढेसकालमा चाहिँ हेर्न मिल्छ नि त, यस्ता भिडियोहरू हेरेर टाइम पास होइन, कतिसम्म बाँचिन्छ। बाँच्दाखेरि त्यो बान न, बान न, टाइट हुँदैछ क्या। त्यसैले चाहिँ आफूले आफ्नै भिडियो हेरेर भयो भने टाइम पास गरिन्छ कि भनेर चाहिँ भिडियोहरू बनाइराखेको छु। के हेरेको, अब नयाँ नयाँ ठाउँको भिडियो बनाउनलाई चाहिँ आफ्नो यहाँ रहेनछ है, यहाँ। अन्त यिनले गर्दा पो हो कि बा, कतै पनि जानु नपाएको कारण।
झन्नै छेपारो।
यसो जाम भन्नु छैन, कतै घुमौँ भन्नु छैन। यिनले चाहिँ जति बेला यिनको पुच्छर भएर बस्नु परेछ।
मलाई हुन्छ क्या अब अस्ति भाइ। मेरो पुच्छर, म कसको पुच्छर?
अनि चाहिँ यो बुद्ध चित्रले भोलि चाहिँ हामीलाई चाहिँ खोर्सानी समात्ने भने झगडा पर्छ अरे फेरि। धेरै धेरै खस्या रहेछ नि त तल।
यो उसले पानीले गर्दा
रातै छ। यो बुद्ध चित्रले भोलि चाहिँ हामीलाई करोडपति पनि बनाउन सक्छ बुढी। भोलिका दिनमा चाहिँ यो बुद्ध चित्र हाम्रो के अरे, हेर्न गाडी साडी त मान्छेले के के गरेर आउँछ, त्यति बोल्दैमा फरक परेन कि। यो काभ्रेमा दिए थियो नि, 5 करोडसम्म जाने रुख बा हाम्रो भाग्यमा त्यही लेखेको छ। यो यसो हेर्दा त राम्रै देखिन्छ। अनि यो चाहिँ हल्लाबेत, चाइनिज हल्लाबेत हो। यो केसको फल हो गाइज भनेर भिडियो बनाउने कहिले होला? एकजना बुढाले बनाएको थियो नि त। अनि यो घरको छेउमा चाहिँ बैंस राम्रो हुन्न भन्छन्। म त बैंस रोपेर यत्रो बनाएको छ यार बैंस। यसलाई चाहिँ काट्नु छ यार यसपालि चाहिँ। आइसक्यो कान्छो नि? भनेपछि आज भदौको 12 गते, आज टिम्मुर टिप्नु पर्ने हो। खास गरेर हामीले चाहिँ चाइ भन्ने कुरा चाहिँ अब ननिकालौँ भन्ने कुरा थियो। कस्तो चाइ चाइ भन्छस् तैँले भन्ने कुरा भयो। यस्तै छ गाइज है गाउँघरको। अनि मलाई मन परेको फुल चाहिँ यो ट्याक्क लाएर होइन, होइन गाइज, मलाई मन परेको फुल यस्तो मजाले फुलिरहेछ। यो फुलमा चाहिँ के देख्नुहुन्छ तपाईँहरूले कमेन्ट गर्नु होला निचे। निचे कमेन्ट करो, निचे कमेन्ट करो। ओरिजिनल हो, फेरि केही टालेको जस्तो देखिन्छ नि त। यो ओरिजिनल हो है, ओरिजिनल फुल हो है त गाइज है यो है। भने पछाडि अब यस्तै छ गाउँघरको बसाइ। अनि साँझ आयो, बिहान बिहानै गयो होइन, मकै पनि राम्रो भएको छैन। अनि हाम्रो चाहिँ अरिङ्गालको गोलालाई पनि उसले स्कीमा साला गोहीले हानेर आधी काप्ले बनाइदिएछ। यो टाल्छ होला सायद, टाल्न चाहिँ खाउँला पछि भनेको साला। बिहानको मौसम कस्तो खराब थियो, पुरै कुहिरोले केही देख्दैन थियो। अहिले चाहिँ राम्रै भएको छ। बैंस त यहाँ पनि लगाएको छु मैले। अनि यो कालीको रुख, अनि सबभन्दा मलाई चाहिँ एउटा यहाँनिरको रुख छ नि, यो ठुलो भयो भने त यस्तो दामी होला है। माथिबाट उँधोमुखी झरिरहेछ सिलिक्क लाएर। मैले चाहिँ रक्त चन्दन भन्दा पनि अझ श्रीखण्डहरूको बोटहरू म तपाईँहरूलाई अलिक पछाडि देखाइदिन्छु। तपाईँहरूले मेरो भिडियो हेरिराख्नुहुन्छ भने। यो चाहिँ हाम्रो दालचिनी भयो के अरे है। खान छोड्ने आइसक्यो। महँगो बास्ना आउँछ दालचिनी। हामीसँग दुईवटा छ नि यो रुख।
अनि आज 12 भदौ मनाउनु पर्छ गाइज। अब सबै सबै त भन्न सकिँदैन। पेपरमा मेलन कुहिसकेको रहेछ यहाँनिर। होटेल एकान्तबाट ल्याएकोले चाहिँ हामीहरू चाहिँ यहाँ एउटा दुईवटा चाहिँ टुसा फालिसकेको छ। यो फैलियो भने म सबैलाई बाँड्छु, आँखा नलगाइदिनु होला है त भन्दै आजको भिडियो म यहीँ बन्द गर्न चाहन्छु। तपाईँहरू फेरि फेरि यस्तै खालका घरको वरिपरिका फुलहरू फलहरू चाहिन्छ भनेपछि मलाई सम्पर्क गर्नुहोला, मेरो भिडियो हेरिदिँदै गर्नुहोला भन्दै म तपाईँहरू समक्ष अब बिदा हुन्छु। हस् त, धन्यवाद, बाई, सी you. फेरि भेटौँला अर्को भिडियोमा। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। फुल भिडियो चाहिँ हेरिदिनु होला। धन्यवाद।